दर्शकबिन, यतिखेर भुन्टी सिरियलले नयाँ मोड लिएको छ। यतिखेर भुन्टीको जीवनमा धेरै बाधा अडचनाहरू आइपरिरहेकै छन्। हो दर्शकबिन, यतिखेर भुन्टीको जीवनमा विगतको दिनहरूमा भुन्टी र भूपेन्द्रले आफ्नो जीवनमा दरार ल्याउन खोज्ने शङ्करलाई जेल हालिदिएको थियो। त्यसै शङ्कर यतिखेर जेल सजाय भुक्तान गरी विभिन्न केटाहरूलाई लगाएर भुन्टी र भूपेन्द्रको सम्बन्धलाई विच्छेद गराएर भुन्टीलाई आफ्नो बनाएर भूपेन्द्रसँगको बदला लिने भन्दै केटाहरूलाई भुन्टी समक्ष पठाएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भुन्टीले भने मुखभरिको जवाब दिँदै केटाहरूलाई लखटाइदिएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, त्यति मात्रै नभएर यतिखेर भुन्टीको जेठाजु दाईको साथीहरूले पनि भुन्टीमाथि हात पतेका छन्। हो दर्शकबिन, बेलैमा भुन्टीको जेठाजु दाई त्यहाँ नपुगेको भए भुन्टीमाथि जे पनि हुन सक्थ्यो, भुन्टीको इज्जत पनि लुटिन सक्थ्यो। हो दर्शकबिन, भूपेन्द्रलाई भिरबाट फालिदेऊ, तिम्रो यति राम्रो जवानी त्यसै खेर नफाला भुन्टु, तिमी मसँग विवाह गर भनेर प्रलोभन दिँदै भुन्टीलाई फकाउन थालेका थिए त्यस केटाहरूले। तसर्थ भुन्टीले इन्कार गरिसकेपछि भुन्टीमाथि नै हातपात गरिरहेको अवस्थामा भुन्टीको जेठाजु दाई गएर लाती लाती हान्दै जेठाजु दाईको साथीहरूलाई लाती लाती हानेर त्यहाँबाट भगाइदिएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, जेठाजुले भन्दै थिए, तिमीहरू मेरो साथी नभइदिएको भए तिमीहरूलाई प्रहरी बोलाएर जिम्मा लगाएर हुनुसम्मको सजाय मैले दिलाउने थिएँ, तर तिमीहरू साथी भएकै कारणले एकचोटिको लागि छोडिदिएँ भन्दै लातो लातो हानेर साथीहरूलाई त्यहाँबाट भगाइदिएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यसरी भुन्टीको जीवनमा तनावै तनाव र विभिन्न समस्याहरू आइपरिरहेकै छन्। हो दर्शकबिन, भुन्टी र जेरीको पनि आमुने सामुने भइसकेको छ। भूपेन्द्रको गर्लफ्रेन्ड जेरी आएर भूपेन्द्रको हात सुमसुमाउँदै, भूपेन्द्र एकचोटि मेरो आँखामा हेर न, मैले गर्दा यस्तो भएको होइन, यसको कारण अर्कै छ, म तिमीलाई भनौला नि, एकचोटि हेर न भन्दाखेरि भूपेन्द्रले भने जेरीको अनुहारमा नहेरिकन टाउको मुन्टो घुमाएर एकतिर हेरिरहेको र जेरीको हात फालिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, त्यति बेला भने भुन्टी आफ्नो श्रीमान भूपेन्द्रलाई तिर्खा लाग्यो भनेर पानी लिन गएकी थिइन्। तसर्थ पानी लिएर आउँदा जेरी आएर आफ्नो श्रीमान भूपेन्द्रलाई यस्तो हरकत गरिरहेको अवस्था देखेपछि भुन्टी भने छाँगोबाट खसे जस्तै भएकी थिइन्। तसर्थ यो अवस्थामा भुन्टी हेरेको हेरे भएकी थिइन्। त्यति नै बेला जेरीको साथीले जेरीलाई हातमा समाउँदै तानेर त्यहाँबाट लगेपछि भुन्टी त्यहाँ पुगेर आफ्नो श्रीमानलाई केही कुराहरू भन्न खोज्दा श्रीमान भूपेन्द्रले भने, त्यस्तो केही पनि होइन, उनी आएर मलाई यसरी हात समाउँदै गरेको हो, म अब कसैको कुनै केटीतर्फ म आँखा लगाउने छैन भुन्टु, तिमी मलाई छोडेर नजाऊ है भनेर भूपेन्द्र पनि रोइरहेको दृश्य हामीले देख्न सक्छौँ। तर भुन्टीले भने, त्यसो नभन्नु न, तपाईँ खुसी हुनुहुन्छ भने त्यति मात्रै होइन, म पनि केटीहरू ल्याएर तपाईँ सामु राखिदिनेछु। मेरो उद्देश्य भनेको तपाईँलाई राम्रोसँग सन्चो गराउनु हो र सन्चो भइसकेपछि म तपाईँलाई छोडेर जानेछु भनेर भुन्टीले आफ्नो श्रीमानलाई भनिरहेकी थिइन्। तसर्थ त्यति भनिसकेर आफ्नो श्रीमानलाई हुइचेलमा राखेर घरतर्फ लाँदै गर्दा आफ्नै जेठाजुको साथीहरूले भुन्टीमाथि हातपात गरेकी थिए। हो दर्शकबिन, यसरी भुन्टीमाथि अनेक षड्यन्त्रहरू भइरहेको छ भने भुन्टीले कहिल्यै पनि सुखका दिनहरू भोग्न पाएकी छैनन्। अब भुन्टीको जीवनमा कस्तो मोड आउला र भुन्टीको जीवनले कस्तो दिनहरू भोग्नु पर्ला भन्ने सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल टिभी भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।